स्थापना 2035 48औं वार्षिक उत्सव एवं अभिभावक दिवस 2083 वैशाख 2 गते। शुभम, धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। तान्नुहोस्, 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 तान्नुहोस्।
ल उता ल ल तानिसक्यो, तानिसक्यो, ल।
ल विजेता टिम बी ग्रुप, बी ग्रुप होइन त, बी ग्रुप चाहिँ विजेता बन्न सफल भएको छ। विजेता टिमलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न गइरहेको छु। त्यसै दानकुमारी, राधिका, रेणुका, लीला र टङ्क कुमारी टिम ए सुरु गर्ने हुनेछ।
पहिला पहिला तयारी है, तयारी।
गो।
ल ल है, ल है, ल है, ल है, जोड से तानो। ल तान्यो, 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 ल तान्यो, छोड्यो। हाम्रो यो अभिभावकज्यूहरूको लागि चाहिँ घैलाफोर कार्यक्रम छ यहाँ।
हामी यो प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। हामीले यो दुईपट्टि पानीको घेरा राखेका छौँ।
तपाईँले देख्न सक्नुहुन्छ। घैलाफोर प्रतियोगिता पुरस्कार चाहिँ 1000 रहेको छ।
त्यो घेराभन्दा बाहिर आउट गयो भने त्यो आउट हुनेछ।
यो चाहिँ विशेष गरी हाम्रो चाहिँ अभिभावकहरूको लागि।
यहाँबाट गएर त्यो घैलालाई हिर्काएर फुटाउनु पर्नेछ। फुट्नै पर्छ है। तेर्सो यो लट्ठीलाई, यो लट्ठी यसो र तेर्सो गरेर हान्न पाइँदैन। लट्ठी टाउको माथिबाट सिधा हान्नुपर्छ। गोपाल थापा जाँदै हुनुहुन्छ। अर्को प्रतियोगी गोपाल थापा घैला फुटाउन सङ्केत नगरिदिनु होला।
कोही पनि नहाँस्नु है।
कसैले सङ्केत नगरिदिनु होला। अरू अरू प्रतियोगी, अरू अरू यहाँ पर्छ।
लट्ठी चाहिँ सकेसम्म टाउको माथि उचालेर बोक्नु त।
लट्ठी वा खुट्टाले पहिल्यै घैला छुयो भने पनि त्यो डिस्क्वालिफाइड हुनेछ।
Out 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 out.
छान्न पाइँदैन।
फ्याट्टै घैला फुट्ने भइगयो। ल लट्ठी चाहिँ टाउको माथि राख्नु है छेमा।
मनमाया सुनुवार प्रतियोगी छ। हुनुहुन्छ। पनि सक्नु भएन। धेरै त्यो रमाइलो कार्यक्रम नै हो, तथापि पनि यो रमाइलो सँगसँगै घैला फुटाउन सक्षम हुनुभयो।
घैला फुटाउनु भयो भने 1 नम्बर वडाका वडा अध्यक्ष
आउट आउट। लट्ठी चाहिँ यहीँबाट मजाले यसो टाउको माथि गरेर झ्याम्मै हान्नु पऱ्यो क्या गएर। लट्ठी चाहिँ उज्याएर जानु पऱ्यो क्या, अनि झ्याम्मै हान्नु पऱ्यो। अब सिधा जानु पऱ्यो है।
नगद रु 2000। यो खेललाई बिट मार्नेछौँ। नगद रु 2000। आउट हुनु भइसक्यो। गर्नुहोला। सुरु।
सिधा ल सुरु,
ल, यो तातो आलु प्रतियोगितामा प्रथम हुने भाइ बहिनीहरूले 500 नगद पुरस्कार प्राप्त गर्नुहुनेछ। द्वितीय हुनेले 300 र तृतीय हुनेले 200 नगद पुरस्कार प्राप्त गर्नुहुनेछ। ल ल
ल सुरु भयो है। ल पोल्यो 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 पोलिसक्यो।
ल ल, उता कान्छालाई पोलिसक्यो, उता उता हो ऊ।
आलुले पोल्यो। ल
ल सुरु, कन्टिन्यू है, कन्टिन्यू, निरन्तर दिने दिने सुरु।
सुरु सुरु, छिटो छिटो है, छिटो छिटो।
अब चाहिँ आउट मात्रै गर्दै जाने, बल्न समय दिने, अब आउट मात्रै।
ल ल ल ल आलुले पोल्यो उ त्यहाँ।
ऊ के रे?
पोल्यो पोल्यो। ल अब चाहिँ सन्तोष सर बाहिर निस्किनु पर्ला। छिटो छिटो है, छिटो छिटो। लु पोल्यो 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 पोल्यो। लु अलि छिटो छिटो। लु हो ल लु हो ल। अब कसले पोल्ने हो, कसलाई पोल्ने हो? लु ल ल फर्स्ट यता। ल
त्यसै गरी स्थान ओगट्न सफल हुनुभएको छ। सम्पूर्ण महानुभावले ताली बजाएर बधाई तथा शुभकामना दिन हुनको लागि पनि अनुरोध गर्दछु। त्यसै गरी प्रथम स्थान ओगट्न सफल विद्यार्थी भाइ आयुष सुनवार, आयुष सुनवार। त्यसै गरी कक्षा 1 बाट कक्षा 2 मा उत्तीर्ण हुन सफल विद्यार्थी भाइ बहिनीहरूको म नामावली उद्घोष गर्छु। विपिन सुनवार, निकेश सुनवार, रोशन सुनवार, रेसिका सुनवार, अरुणा सुनवार, सपना सुनवार। कक्षा 1 बाट 2 मा जान सफल विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी प्रथम स्थान ओगट्न सफल नेहा सुनवार र उत्तीर्ण हुन सफल विद्यार्थी भाइ बहिनीहरू चन्द्रबहादुर सुनवार, ईशा सुनवार, नवीन सुनवार, रिदम बिसी, दिया विश्वकर्मा। त्यसै गरी कक्षा 3 बाट कक्षा 4 मा उत्तीर्ण हुनु करिश्मा सुनवार।
घुमी घुमी नजिक नजिक गरौँ।
अगाडि स्टेजमा पुरस्कार ग्रहण गरिदिन हुनको लागि आइदिनु होला। त्यसै गरी कक्षा 6 बाट कक्षा 7 मा उत्तीर्ण भई तृतीय स्थान ओगट्न सफल विद्यार्थी भाइ राज मगर। त्यसै गरी द्वितीय स्थान ओगट्न सफल बहिनी प्रेम कुमारी थापा, प्रथम स्थान ओगट्न सफल बहिनी राधिका सुनवार। त्यसै गरी द्वितीय स्थान ओगट्न सफल विद्यार्थी भाइ पृथ्वीबहादुर सुनवार। त्यसै गरी प्रथम स्थान ओगट्न सफल विद्यार्थी बहिनी हिरा कटुवाल। शुभकामना दिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 8 बाट कक्षा 9 मा उत्तीर्ण भई तृतीय स्थान ओगट्न सफल विद्यार्थी भाइ मदन विश्वकर्मा। यो गाउँपालिका स्तरीय परीक्षा थियो, यसमा प्रथम स्थान ओगट्न सफल स्वीकृति सुनवार। त्यसै गरी कक्षा 9 बाट कक्षा 9बाट कक्षा 10 मा उत्तीर्ण भई तृतीय स्थान ओगट्न सफल विद्यार्थी भाइ अतीत सुनवार, द्वितीय स्थान ओगट्न सफल विद्यार्थी भाइ मनोज सुनवार, त्यसै गरी प्रथम स्थान ओगट्न सफल बालकुमारी सुनवार।
होला केटा। Welcome to Pokhara.
हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कोलबोट देउसी समूहले हामीलाई 20,000 नगद सहयोग गर्नुभएको थियो। उहाँहरूलाई आगामी दिनमा पनि सहयोगको अपेक्षा गर्दै विशेष धन्यवाद पनि ज्ञापन गर्नु। सामुदायिक वन उपभोक्ता समितिले हामीलाई 1,50,000 रुपियाँ नगद हामीलाई सहयोग प्रदान गरेको छ। सल्यानी सामुदायिक वनप्रति पनि हार्दिक कृतज्ञता प्रकट गर्दछु। सल्यानी सामुदायिक वनको उपभोक्ता समिति अध्यक्ष स्वयं शुक्रराज सुनवार हुनुहुन्छ, उहाँले नै प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रगतिशील महिला समूह, प्रगतिशील महिला समूहले 4,105 रुपियाँ हामीलाई सहयोग उपलब्ध गराउनु भएको छ। प्रगतिशील महिला समूहको अध्यक्ष वा प्रतिनिधि आएर प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रगतिशील महिला समूह डम्बर म्यामलाई नै मैले ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्री सुनौलो बिहान सामुदायिक संस्था, सुनौलो बिहान सामुदायिक संस्थाले हामीलाई 40,000 नगद प्रदान गरेको छ। उहाँप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो सुनौलो बिहान सामुदायिक संस्थाको प्रतिनिधि रुद्रबहादुर सुनवार सरलाई यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी व्यक्तिगत रूपमा हामीलाई 1,500 रुपियाँ नगद हामीलाई फर्निचर व्यवस्थापनको लागि सहयोग गर्नुहुने हाम्रा अभिभावक अग्रज श्री मनमाया सुनवारज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। मनमाया सुनवार। त्यस्तै गरी हामीलाई समग्र रूपमा 3,200 प्रदान गर्नुहुने श्री गणबहादुर सुनवार र भीमबहादुर सुनवार हुनुहुन्छ। उहाँहरू पनि स्वयं व्यक्ति वा नभए प्रतिनिधि कोही आएर यो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। गणबहादुर सुनवार, भीमबहादुर सुनवारको कोही आउनु भएको छ भने गणबहादुर सुनवार, भीमबहादुर सुनवार कोलबोट, भीमबहादुर सुनवार बुझ्नु भएन भने हजारियाबारी पनि भनिन्छ। कोही आउनु भएको छ भने यो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी श्री जनजागृति माध्यमिक विद्यालय ढोडेनी फिकल 1 सिन्धुलीलाई 18,500 बराबरको साउन्ड सिस्टम, अहिले बजिरहेको साउन्ड सिस्टम उपलब्ध गराई विद्यालयप्रति पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै नवयुग ग्रामीण विकास नेपाल फिकल 1 सिन्धुलीलाई आगामी दिनमा पनि सहयोगको अपेक्षा गर्दै धन्यवाद सहितको प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि म यहाँहरूलाई मनोरञ्जन, धन्यवाद। त्यस्तै गरी 10,000 रुपियाँ सहयोग गर्नुहुने श्री सल्यानी सामुदायिक वन उपभोक्ता समूहलाई पनि यो प्रमाणपत्र प्रदान गरिन्छ। स्वयं हाम्रो अध्यक्षज्यू नै हुनुहुन्छ, उहाँ संस्थागत सदस्यता प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। नगद रु 5,011 रुपियाँ सहयोग गर्नुहुने दिलबहादुर सुनवार कोलबोट र त्यस्तै गरी नगद रु 5,000 सहयोग गर्नुहुने गङ्गाबहादुर सुनवार कोलबोट हुनुहुन्छ। त्यस्तै गरी 5,000 नगद, त्यस्तै गरी कोलबोट देउसी समूह 5,000 नगद अक्षय कोषमा उपलब्ध गराउनु भएको छ। कोलबोट देउसी समूहको प्रतिनिधिलाई आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यस्तै गरी वडा अध्यक्षज्यू हुमबहादुर सुनवारज्यूलाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि। त्यस्तै गरी 5,500 नगद सहयोग गर्नुहुने पूर्व प्रधानाध्यापक डम्बर कुमारी सुनवारज्यूलाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। 225 रुपियाँ नगद सहयोग गर्नुहुने यस विद्यालयका व्यवस्थापन समिति अध्यक्षज्यू आफै हुनुहुन्छ शुक्रबार सुनवार, उहाँलाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यसै विद्यालयका शिक्षक अर्थात् सहायक प्रधानाध्यापक रमेश सुनवार, उहाँले 5,000 सहयोग गर्नुभएको छ।
उहाँलाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध। सहयोग गर्नुहुने पारु मगराती उहाँ हुनुहुन्न, उहाँको बुवा हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी 5500 नगद उपलब्ध गराउनुहुने तुलबहादुर सुनुवार, उहाँ पनि हुनुहुन्न, उहाँको प्रतिनिधि कोही हुनुहुन्छ, उहाँलाई पछि उपलब्ध गराइनेछ। त्यस्तै गरी 10,100 नगद उपलब्ध गराउनुहुने विष्णुबहादुर सुनुवार विक्रम, उहाँ पनि हुनुहुन्न होला। त्यस्तै गरी 5051 नगद सहयोग गर्नुहुने सुभद्रा सुनुवार, उहाँ पनि हुनुहुन्न, उहाँको प्रतिनिधि सुकुमार सुनुवारले यो प्रमाणपत्र ग्रहण गरिन अनुरोध गर्दछु। त्यस्तै गरी 10,000 उपलब्ध गराउनुहुने सुनौलो बिहानी सामुदायिक नगरपालिका 13 भुस्कुन दिल्लीबहादुर कार्की, उहाँ पनि हुनुहुन्न, उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पदमा र यस विद्यालयको समग्र शैक्षिक विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तेमाल गाउँपालिका 7 काभ्रे निवासी तपाईँ श्री ज्ञानबहादुर लामाज्यूलाई असहाय व विपन्न लक्षित छात्रवृत्ति अक्षय कोष श्री जनजागृति मा. वि. ढोडेनीको विशिष्ट सदस्यताको सहित सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिन्छ। दीपक बहादुर सुनुवार प्रधानाध्यापक, शुक्रबार सुनुवार बिएस अध्यक्ष, पार्वती सुनुवार प्रमुख अतिथि, फिकल गाउँपालिका अध्यक्ष।
भिडियो भइरहेछ।
चाहन्छु। यहाँ मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अभिभावक ज्यूहरू, अतिथिज्यूहरू, शिक्षक कर्मचारी मित्रहरू, सम्पूर्ण अभिभावक विद्यार्थी भाइ बहिनीहरू सबैमा नमस्कार, अभिवादन। यो नयाँ वर्ष 2083 को हामी सुरुवातमै छौँ। यो नयाँ वर्षमा विगतका वर्षहरूमा भन्दा यहाँहरूको उन्नति प्रगति मिलोस्, परिवारमा सुख शान्ति माया प्रेम सद्भाव कायम रहोस् र यहाँले जे सोच सकारात्मक सोचहरू राख्दै कामहरू अगाडि बढाउनु भएको छ, आफ्नो पठन पाठनहरू बढाउनु भएको छ, सबैको चाहिँ राम्रो होस्, समृद्धिको कामना व्यक्त गर्न चाहन्छु।